विद्यालय शिक्षा विधेयकको विरोधमा शिक्षकहरूले आज पनि प्रदर्शनी जारी राखेका छन्। उनीहरूले लगातार तेस्रो दिन काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। आफूहरूको माग पूरा गर्ने सम्बन्धमा विगतमा भएको सहमति विपरीत विधेयक ल्याइएको आरोप आन्दोलनरत पक्षले लगाएको छ। यसपटक भने आफूहरूको माग पूरा गराएर मात्रै विद्यालय फर्कने अडानमा उनीहरू छन्।
हामी राज्यप्रति यो तपाईँको जुन खालको यो त आएको शिक्षा मन्त्रीप्रति हाम्रो घोर विमति हो, यसलाई एडिटिङ गरोस्, यसलाई ड्राफ्टिङ गरोस्। हिजो शिक्षक महासङ्घले पेस गरेको 21 51 बुँदे र 30 बुँदे तपाईँ हाम्रो बुँदाहरू जबसम्म एटेच हुँदैन तबसम्म हाम्रो भौतिक रूपमा हाम्रो आन्दोलन यसरी नै अगाडि बढिरहन्छ, बढिरहन्छ, बढिरहन्छ।
यहाँ मात्रै विद्यार्थीको भविष्य होइन, नेपालमा ठप्प बनाइएको त संसद सचिवालय 77 दिन बन्द गरेर यहाँका सांसदहरूले भत्ता बुझेर गएका छन् होइन, जसले नीति निर्माण गर्ने तहमा बसेका छन् तिनले। हामी त विद्यालयमा शिक्षकहरूको माग हकहितको निम्ति, माग नेपालको सार्वजनिक शिक्षाको हितको निम्ति आन्दोलन गरेका छौँ। जहाँसम्म लाग्छ विद्यार्थीलाई परेको जुन मर्का छ त्यो शिक्षक एकदम सचेत छ, शिक्षकले त्यसलाई चाहिँ क्षतिपूर्ति दिन्छ।
खास गरी नेपाल शिक्षक महासङ्घसँग शिक्षा मन्त्रालय र शिक्षा विभागका प्रतिनिधिहरूसँग हामीले पटक पटक चाहिँ आफ्नो मागहरूको, आफ्नो 30 बुँदे र 51 बुँदे मागहरूको बारेमा जानकारी गराउँदा।
शिक्षकको आन्दोलनको कारण आज पनि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। माइतीघर मण्डला र नयाँ बानेश्वर रोड हुँदै चल्ने गाडीलाई विभिन्न ठाउँबाट डाइभर्सन गरिएको छ। चक्रपथ, गौशाला, तिनकुने, सातदोबाटो, बल्खु, कलङ्की, भद्रकाली लगायत ठाउँबाट गाडी डाइभर्सन गरिएको ट्राफिक प्रहरीले जनाएको छ। आन्दोलनको कारण आज पनि देशका धेरैजसो सामुदायिक विद्यालय बन्द भएका छन्। सरकारले भदौ 27 गते संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा शिक्षकहरूले बुधबारदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्दै आएका छन्। शिक्षकले राहत साबिक उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत अस्थायी तथा करार सेवाका कार्यरत शिक्षण सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायतका शिक्षकका समस्यालाई आन्तरिक प्रतिस्पर्धा मार्फत समाधान गर्नुपर्ने माग राखेका छन्। त्यस्तै विद्यालयमा कर्मचारीको दरबन्दी सिर्जना गरी हाल कार्यरतलाई स्थायीको प्रक्रियामा लैजानुपर्ने तथा अवकाश प्राप्त वा अवकाशमा जान चाहनेलाई सुविधा प्रदान गर्नुपर्ने माग पनि उनीहरूको छ। त्यस्तै बाल शिक्षकलाई पनि प्राथमिक तह तृतीय श्रेणी सरह सुविधा दिनुपर्ने, शिक्षक बढुवाको प्रावधानलाई व्यवहारिक बनाउनुपर्ने, शिक्षकलाई सङ्घीय सरकार मातहतमै राख्नुपर्ने, निजी तथा संस्थागत विद्यालयमा कार्यरत शिक्षकलाई पनि सरकारी सरह सुविधा प्रदान गर्नुपर्ने लगायत 17 बुँदे माग शिक्षकका छन्।